फेरि म पुनः यहाँहरू समक्ष श्री स्वस्थानी व्रतकथा माघ महात्म्य लिएर उपस्थित भएको छु। यं वरमः वरुणेत्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै यं पनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनवा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो जलबापु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घं यते गिरिं यत कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्दशो अध्याय, आज हामी 14औं अध्यायमा आइपुगेका छौँ। स्वस्थानी वाचन गर्दै गर्दै यहाँहरूलाई हाम्रो कथाहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानल गुल्मेली अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म पुनः 14औं अध्याय यहाँहरूमा प्रस्तुत गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि अघोर काल रात्रिले चारै दिशा ढाक्यो। केवल शिवको शयन कक्ष रत्न र हिमालयका जडीबुटी र नागमणि आदिको प्रकाशले झलमल्ल प्रकाशित छ। चाँदी जस्ता श्वेत शिवजी र नीलकमल समान मेघ वर्णकी पार्वती दुई कालो र सेतो मधुर मिलन, उर्लदो यौवन, चढ्दो बढ्दो माया प्रीति र उत्तम र रसपूर्ण समागम दुवै आनन्दमय निमग्न भइरहेका थिए। विश्व विभावरी रात्रिले ब्रह्माजीको आज्ञा सम्झिन्। अब मौका ठिक छ भन्ने मनमा गुनेर आफ्नो तम भन्नाले अन्धकारको प्रभाव भगवान शिव र पार्वतीको चित्तमा पारिन्। अब शेष के रह्यो? त्यो रात्रि रूपी विभावरीको चरित्र वा कर्तव्य हो भन्ने शिवजी र पार्वतीलाई ज्ञात हुन सकेन। शिवजीले प्रियतमा पार्वतीसित प्रेमपूर्वक नै आज्ञा भयो, हे पार्वती, तिमी यो घोर निशा जस्ती काली र स्वच्छ स्फटिक जस्तो गोरो, तिमी मेरो अङ्गमा टाँसिँदा सेतो चन्दन वृक्षको फेदमा बेरिएकी काली नागिनी जस्तै देखिरहन्छौ। चन्द्रमा र सूर्यका किरणको सम्पर्कले गर्दा शुक्ल र कृष्ण पक्षमा छुट्टिएका रात्रि जस्तै तिमी अनि म अँध्यारोमा स्पष्ट देखिने उज्यालो हो कि होइन? शिवजीले यति कुरा मुखबाट निकाल्नु मात्र भएको थियो। एक्कासी पार्वती क्रोधले राता राता नेत्र पार्दै आँखी भुइँ जोड्दै बाङ्गो पारेर भन्न लाग्नुभयो, हे स्वामी, म सर्प जस्ती कुटिल पनि छैन र विषालु पनि होइन। मैले कति कष्टपूर्वक तपस्या व्रत नियम पालन गरेर अनेक दुःख खपेर हजुरका साथमा आउन पाऊँ भनी विपत्ति सहेँ। आज मेरो यस्तो घोर अपमान संसारमा कुनै पनि व्यक्ति आफ्नो मूर्खतातिर हेर्दैन। हजुर आफूतिर हेर्नुहोस्, हजुरको शिरमा बाङ्गो चन्द्रमा छ, त्यसै कारण हजुरको बुद्धि पनि बाङ्गिँदै गएको छ। घाँटीको कालकुट विष र गहना बनेर शरीरभरि जताततै बेरिएका सर्पहरूको स्पर्शले पनि संसर्गले आफ्नै विषम हुनुभएको छ। म पुसाको दाँत होइन, म भगवानको नेत्र तथा दुर्वासाको दारी पनि होइन। म को हुँ भन्ने कुरा केवल सूर्यनारायणले जान्नुहुन्छ। हजुर स्वयं महाकाल हुनुहुन्छ भन्ने कुरा नजान्ने र नसुन्ने कोही छैनन्। मलाई काली भनेर आक्षेप गर्नु हजुरलाई अलिकति पनि लाज तथा सङ्कोच लाग्दैन। हजुरको अनावश्यक आक्षेपले गर्दा मेरो शिरमा सुर उठेर पीडा दिइरहेको छ। यस किसिमको धूर्ततापूर्ण अवमानमा सुनेर अब बाँचिरहने पनि कुनै प्रयोजन रहेन। अब मैले यो कैलाशपुरी पनि त्यागेँ, तपस्या गर्न गइहालेँ। यस्तो पार्वतीको क्रोधले भरिएको तिखो वाणी सुनेर महादेवले निकै आत्तिनु भयो र तत्काल संयत भएर प्रेमपूर्वक नम्र वाणीमा बोल्नुभयो, हे हिमालय सुता पार्वती, तिमीले मेरो कथनको तात्पर्य किन नबुझे कि तिम्रा पिता पर्वत पर्वत भएर पनि कति प्रसन्न चित्त हाँसिलो हुनुहुन्छ। त्यस्ता व्यक्तिकी छोरी तिमी पो ढुङ्गा जस्ती हुन गयौ। मैले ठट्टा गरेर प्रेमले पो तिमीलाई काली बनेको भयो। अब फेरि कहिल्यै पनि तिमीसित ठट्टा गर्ने छैन। भयो, नरिसाउ, मलाई क्षमा गर, बरु हात जोड्दैछु। महादेवले यति नम्र भएर क्षमा माग्दा पनि स्वामीको हात हटाई हिँड्न लागिन्।
त्यो चाला देखेर शिवजी पनि रन्केर भन्न लाग्नुभयो, हे पार्वती, तिमी त साँच्चै नै हिउँ जस्ती जड रहेछौ, हिमालयका बाटाहरू जस्तै बाङ्गी पनि रहेछौ भन्न पनि उचित ठान्दछु। फेरि हिमालयको टाकुरा झैँ अगम्य र दुस्सेव्य पनि रहेछौ। महादेवका यस्ता वचन सुनेर झन् रिसले चुर भई पार्वती भन्न लागिन्, हे स्वामी, हजुर अर्काको निन्दा नगर्नुहोस्, बरु हजुर आफूतिर दृष्टि दिनुहोस्। सर्पको दुर्गुण बाङ्गिनु, कुटिलता हजुरको अङ्गमा लेपन गर्नु, दुर्गुण माधुर्य र स्नेहको न्यूनता वा अभाव, शिरको बाङ्गो चन्द्रमाको दुर्गुण, पेटभित्र कालो हुनु, हजुरको वाहन साँडेको दुर्गुण, अबुझ हुनु, श्मशानको दुर्गुण, डर भय नहुनु, दिगम्बर रहनु दुर्गुण, केही घिन मान्नु केही घिन नमान्नु, यस्ता कति दुर्गुणहरू छन्। हजुरलाई विचार छैन, म के भन्न सक्दछु। अर्काको अङ्गको जुम्रा देख्ने तर आफ्नो जङको भैँसी नदेख्ने म यस्तासित कदापि बस्न तयार छैन। हिँडे भनी जब पार्वती महलबाट निस्किनुभयो अनि शिवका गणहरू हडबडी हुन लाग्यो। त्यहाँ सहमा त्यहीँ बिरक आइपुगे अनि दुई हातले पार्वतीको दुवै पाउमा समाई छाद हाली रुँदै भन्न लागे, माता, हजुरलाई म जान दिन्न, फेरि मलाई यसरी छाडेर हजुर कहाँ जान लाग्नु भएको? अनि अन्य गणहरू पनि पछि पछि दगुर्न थाले। बिरक कराए, म पनि आएँ आमा, मलाई आफ्नो साथमा लैजानुहुन्न भने म ठुलो डाँडाको शिरबाट हाम फालेर मर्नेछु। हजुर नभएपछि मलाई कसले माया गर्नेछ भन्दै पछि लागे। बिरकको स्थिति देखेर पार्वती टक्क रोकिनु भएर बिरकलाई मुसार्दै बायाँ हातले चिउँडो उठाएर आफू पनि अलि तल निहुरी माया गरेर भन्न लाग्नुभयो, बाबु बिरक, पहाडको टाकुराबाट हाम फाल्न पनि हुँदैन, मसित सँगै जान पनि हुँदैन। सुन, म किन जान लागेकी भने तिम्रा बाबाले मलाई काली भनेर अपमान वा हेला गर्नुभयो। अतः अब म तपस्या गरेर गोरी राम्री भएर आउनेछु, अवश्य फर्कन्छु। म यहाँ नभएको मौका पाएर हिमालयकी एउटी कुनै गोरी भेटिने घरमा कुनै गोरी भोटिनी घरमा ल्याउनु होला। तिम्रा बाबाको मलाई भर लाग्दैन मेरो राजा। अतः तिमी यहाँ सावधान भएर चियो पहरा गरेर बस। म फर्केर नआएसम्म कुनै पनि स्वास्नी मानिसलाई महलभित्र बाबानेर जान नदिनु। कोही स्वास्नी मानिस भित्र पसी भने मलाई तत्काल सूचना दिइहाल, अनि त्यसको उपाय म स्वयं गर्नेछु। त्यसरी कुरा बुझाएपछि बिरकको चित्त बुझ्यो र भने, हजुरको आज्ञा स्वीकार छ, तर तपस्या पुरा भएपछि अवश्य फर्किनुहोला। यहाँको विषयमा हजुरले कुनै चिन्ता गर्ने काम छैन। म भएपछि यहाँ कोही पनि आउन पाउने छैन। यति बिरकले भनेपछि पार्वती तपस्या गर्न जानुभयो। तपस्या गर्न जाँदा बाटोमा पार्वतीको कुसुमामोदिनी देवीसित भेट भयो। ती कुसुमामोदिनीले पार्वतीलाई अङ्कमाल गरेर मिठो स्वरमा सोधिन्, हे पार्वती, तिमी कता र किन हिँडेकी? तिम्रो अनुहार पनि प्रसन्न देखिन्न, मुख निन्याउरो छ, घरमा के भयो? फेरि तिम्रो साथमा पनि कोही छैनन्, किन हो, के भयो? त्यति सुनेर पार्वतीले भन्नुभयो, देवी, तपाईँ हाम्रो माइती घरकी सम्मान्य हुनुहुन्छ। मलाई पनि तपाईँको धेरै माया लाग्छ र मेरो पनि तपाईँलाई विशेष माया, मलाई पनि तपाईँले विशेष माया गर्नुहुन्छ। अनि तपाईँसित मैले ढाँट्न वा लुकाइ छिपाई गर्न केही कुरा नै छैन। मेरा स्वामी शङ्करजीसित निकै ठाकठुक भनौँ वा जङ्गाजङ्गी पर्न भनौँ पर्न गयो। उहाँले मलाई प्रत्येक कुरामा काली यस्ती उस्ती भनेर हेला गर्नुभयो। हे देवी, म तपस्या गर्न गइरहेकी छु, अब गोरी भएर मात्र फर्कनेछु। जसरी मेरो माइती घरमा बसेर सबैको भलो गर्दै रहनुहुन्थ्यो, अब त्यसरी नै मेरा स्वामीको पनि हेरविचार गर्दै रहनुहोला। विशेष रूपमा अन्य कुनै पनि स्वास्नी मानिस महादेवको त्यो कैलाश भवनभित्र छिर्न नपाउन्। कदाचित कुनै उपायले पसिहाले भने गुप्त रूपमा मलाई सूचित गर्न नबिर्सिनुहोला। त्यस बखत जे जति गर्नु पर्ला त्यो म स्वयं गर्नेछु। यति भनेपछि आफ्नै कुलदेवीको आश्वासन पाएर पार्वती आफ्नो हिमालयमा तपस्या गर्न जानुभयो। अनि आफ्ना पिता हिमालयको बगैँचामा आकाश मार्गबाट घनघोर कालो घटाभित्र कुनै तेजपुञ्ज हराएर गए झैँ अदृश्य रूपमा पुग्नुभयो। अनि पहिरेको राम्रा राम्रा गहना वस्त्रहरू त्यहीँ एकातिर राखी वृक्षका बोक्रा पहिरेर ग्रीष्मको घाममा पञ्चाग्नि तापी वर्षा ऋतुमा खुल्ला चौरमा वर्षाको कष्ट सहेर तथा पुसमाघको जाडोमा हिमालयको जलभित्र बस्ने अनि कहिले निराहार कहिले अलिअलि फलाहार गरी रित्तो वेदीमा सुत्ने यस प्रकारको कठोर तपस्यामा लीन हुनुभयो। पार्वतीले तपस्या गर्न बसेकी थाहा पाएर त्यही मौका छोपी अन्धकासुरको पुत्र बकासुरको मित्र आडी नामको एउटा दानव पिताको शत्रु साधन गर्ने अवसर यही हो भनी एक्लै पारी बिताउने इच्छाले शिवको कैलाशपुरीमा आयो र भित्र जान विचार गर्दा ढोकामा विरकलाई देखेर टक्क अडियो अनि आफ्नो पूर्वको कथा सम्झन लाग्यो। मेरा पिता अन्धकासुरलाई महादेवले मारेका हुन्, अब मैले पितृवधको साटो फेर्दछु भनी ब्रह्माजीको तपस्या गरे। अनि ब्रह्माजी मेरो तपस्याले प्रसन्न भएर वरदान दिन पाल्नुभयो। मैले म कहिल्यै नमर्ने अजमर हुन पाऊँ भनी वरदान मागे। ब्रह्माजीले हे असुरराज बकासुर, यस संसारमा कोही पनि अमर छैन। शरीर पाएपछि एक दिन मर्नै पर्दछ। अतः मृत्युको कुनै अवकाश वा निमित्तलाई अडान राखिराख, राखी वरदान माग, म दिनेछु भन्नुभयो। अनि दानवले भन्यो, हे प्रभु, त्यसो भए जहिले म आफ्नो देह परिवर्तन गर्नेछु त्यसै बखत मेरो मरण हुन सकोस्, अन्यथा शरीर परिवर्तन नगरेसम्म अमर रहिरहँ भन्यो। र ब्रह्माजीले तथास्तु भन्नुभएको हो। म अमर छु र पिता वधको शत्रु साधन गर्न समर्थ पनि छु, तर यो विरकको आँखा छलेर भित्र कसरी जाउँ भन्ने विचार गर्दै आफ्नो मृत्युको कुरा बिर्सियो। यो विरकलाई कुन उपायले छक्क्याउँ, केवल यही मात्र विचार गर्न लाग्यो। त्यसै बखत सानो सर्पको रूप लिएर विरकको आँखा छली एउटा सानो छिद्रबाट भित्र पस्यो। आफ्नो कोखामा दाँत राखेर पार्वतीकै जस्तो रूप धारण गरी शरीरमा पुरा श्रृङ्गार र आभूषण समेत पहिरी शिवजी राज भएको भव्य बैठक कोठामा पुग्यो। शिवजीले त्यसलाई पार्वती ठानेर अङ्कमाल गरी भन्नुभयो, हे प्रिय पार्वती, तिम्रो भाव उत्तम छ। यो भाव नक्कली वा बनावटी त होइन। मेरो मनको भाव बुझ्न सामर्थ्य भइछौ कि कसो हो? तिमी नहुनाले मेरो निम्ति सारा संसारै अन्धकारमय भयो। तिमी प्रसन्न भएर नै फर्केर आएकी जस्ती छौ, कसो हो? फर्केर आयौ, राम्रै गर्यौ, यो काम गर्नु उचित पनि हो। यति महादेवको कुरा सुनेर पार्वती रूपधारी दानवले भन्यो, स्वामी, म तपस्या गर्न गएकी हुँ, तर हजुरलाई सम्झिरहेँ, केही गर्दा पनि बिर्सन सकिनँ, त्यसैले फर्केर आएकी। यो कुरा सुन्दा महादेवको मनमा शङ्का उत्पन्न भयो। मैले त्यति बुझाउँदा पनि नमानेर दृढ भई तपस्या गर्न गएकी पार्वती त्यसै फर्केर कदापि आउन सक्दिनन्। यस्तो विचार गरी राम्ररी ध्यान दृष्टिले हेर्दा पार्वतीको बायाँ भागमा कोखामा रोमको आवर्त भुमरी वा कमलको पुष्प जस्तो चिन्ह बनेको थियो, त्यो रहेनछ। अत यो कुनै दानवी माया हो, छल्न आएको भन्ने बुझेर पनि थाहा नपाए झैँ भई बिस्तारैसित वज्रास्त्रको सन्धान गरी त्यस अगाडि दानवको सान्धीमा प्रहार गर्नुभयो र त्यस चोटले त्यो आडी दानव त्यहीँ ढलेर मरिहाल्यो। उता पार्वतीकी कुलदेवी सुकुमा मोदिनीले स्वास्नी मानिस भित्र पसेकी चाल पाइन्, तर किन र कसरी भित्र पसी के भयो भन्ने कुरा जान्न सकिनन्। महादेवको गुप्त खोपीमा कुनै स्वास्नी मानिस पसी भन्ने समाचार वायुद्वारा पार्वती कहाँ पठाइदिनु भयो। त्यो समाचार सुनेर पार्वती मनमा नै विचलित भई विरकले मलाई धोका दियो भन्ने ठानेर म जस्ती सोझी र माया गर्ने आमालाई धोका दिइस् भन्ने अब चर्को नुन जस्ती शिला पत्थर तेरी आमा होस् भनेर श्राप दिइन्। यस प्रकार विरकलाई श्राप दिएर क्रोधित भएकी पार्वतीको मुखबाट उनको रिसको रूपान्तरणमा एक ठुलो सिंह निस्कियो। भयङ्कर अनुहार भएको, रियाल हल्लेको र पुच्छर ठाडो पारेको अनि दाँत कटकट पारेर मुख खोलेको, जुरो लत्रिएको, कोखा र कम्मरमा सेप्रो भएको त्यस्तो डरलाग्दो सिंहमा चढेर पार्वतीको उग्र रूप हुने लक्षण देखेर स्वयं ब्रह्माजी त्यहीँ प्रकट हुनुभयो र आज्ञा गर्नुभयो, हे पुत्री पार्वती, तिमीले यो के गर्न आँटेकी?
तिमी मलाई हेर्दै रुँदै हेरेछौ कि मलाई हेर्दै रुँदै हेरेछौ?
तपस्या गर्न छाडेर कता प्रस्थान गर्न खोजेकी छौ?
मलाई हेर्दै रुँदै हेरेछौ?
व्यर्थ किन क्रोध गरेकी? तिम्रो क्रोधको उद्देश्य के हो?
हेर्दै रुँदै।
मनमा के इच्छा छ? जस्तै दुर्लभ वस्तु पनि म दिन तयार छु। कस्तो हो यस्तो कठिन तपस्या र यो क्रोधबाट के गर्ने मन छ? चित्तको कुरा मलाई भन। ब्रह्माजीको वचन सुनेर पार्वतीले भन्नुभयो, हे पितामह ब्राह्मण, मैले महादेव स्वामी पाऊँ भनेर कठोर तपस्या गरेर बल्ल बल्ल महादेवलाई स्वामी रूपमा प्राप्त गर्न सकेँ। अब महादेवजी मलाई बारम्बार श्यामा श्यामा भन्नाले काली भनेर उपहास खिसी गरिरहनुहुन्छ। त्यसै कारण अब म सुवर्ण जस्तै रङकी गोरी भएर उनकी परमप्रिया बनी उहाँकै बायाँ काखमा बसिरहन पाऊँ, यही मेरो आन्तरिक इच्छा छ। पार्वतीको इच्छा जानेर ब्रह्माजीले तथास्तु भन्नुभयो। अनि पार्वतीजीले आफ्नो पुरानो भ्रमरा झैँ र फुलेको नीलकमल समानको शरीरको कालो र काँचुली सर्पले फेरे जस्तै गरी त्यहीँ छाडिदिनु भयो, अर्थात् काँचुली त्यहीँ फेरिदिनु भयो। पार्वतीको त्यस काँचुलीबाट पीताम्बर धारण गरेकी हातमा घण्टा लिएकी कालिका देवी प्रकट भइन्। तिनलाई ब्रह्माजीले भन्नुभयो, हे विभावरी, तिमी निशा निशा भनेर रात्रि निशा हौ। यो पार्वतीजीको देहको सम्पर्कले गर्दा तिमी कृतार्थ भएकी छौ। पहिले तिमी केवल एक निशा थियौ, अब यो सिंह जस्तो वाहन बन्नेछ। तिम्रो ध्वजामा पनि यही विद्यमान रहनेछ। अब देवताहरूको कार्य सम्पन्न गर्न तिमी विन्ध्याचल गएर विन्ध्यवासिनी नामले प्रख्यात भएर बस। यो पाञ्चाल नाम भएको यक्ष आफ्ना लाखौं यक्ष सेनाका साथ तिम्रो सेवा र आज्ञामा उपस्थित रहनेछ। यति भनेर कालीलाई विन्ध्याचल पर्वतमा पठाई ब्रह्माजी आफ्नो धाममा फर्किनुभयो। पार्वतीजी पनि खारिएको सुन जस्तो वर्णकी गोरी भएर प्रसन्न मनले शङ्कर भगवान कहाँ जान सरासर पाल्नुभयो। मुख्यद्वारमा हातमा बेतको छडी लिएर बसेको विरकले भित्र जान लागेकी पार्वतीजीको सामुन्ने ठडाएर भन्न लागे, तपाईँको यहाँ तपाईँको कोही काम छैन, तुरुन्त फर्किहाल्नुहोस्, होइन भने शङ्कर भगवानको अमोघ त्रिशूलको लक्ष्य हुनेछ, लक्ष्य हुनुपर्नेछ। अघि नै पार्वतीजीको रूप लिएर कुनै एउटा दानव शिवजीलाई झुक्क्याएर छल्न भनी भित्र पसेछ। मैले त्यसलाई देख्न पाइनँ, तर अन्तर्यामी शिवजीले त्यसको पाखण्ड थाहा पाएर त्यसलाई स्वयं मार्नुभएछ। अनि मलाई भित्र डाकेर भन्नुभयो, विरक, मूलद्वारमा बसेर तिमीले के यस्तो हेलचेक्राइ वा असावधानी गरेको? यति भन्दै बेसरी रिसानी भयो। यस्तो चाला गर्ने हो भने तिमीले मेरो ढोकामा धेरै दिनसम्म बस्न पाउँछु भन्ने आशै गर्नु पर्दैन। शिवजी निवास गर्ने भित्री कोठामा हाम्री माता पार्वतीजी बाहेक अन्य कोही स्त्री वा पुरुष छिर्न पाउने छैन। विरकको यस्ता कुरा सुनेर पार्वतीजी स्वयं छक्क पर्नुभयो अनि मनमनै विचारमा गाडिनुभयो, मलाई पहिल्यै कुनै स्त्री भनेर सूचना दिएको भए त त्यो स्त्री नभएर कुनै दुष्ट दानव छल गर्न आएको रहेछ भनेर मैले सिद्ध्याएर व्यर्थमा विरकलाई श्राप दिएछु। क्रोधले कसैको पनि बुद्धि बिगार्छ र भलो गर्दैन। यस्तो मनमा नै गुनी केही लाज माने झैँ गरी विरकसित भन्नुभयो, बाबु विरक, म तिम्री आमा, तिम्री माता पार्वती नै हुँ। तिमी कुनै प्रकारले पनि ब्रह्मा नपर। गिरिराज हिमालयकी पुत्री भगवान शिवकी अर्धाङ्गिनी पार्वती म नै हुँ। तिमीलाई सम्झना होला, म तपस्या गरिसकेर अवश्य फर्केर आउनेछु भनेर म गएकी थिएँ। तपस्या पूर्ण भएपछि ब्रह्माजीले मलाई गोरी तुल्याइदिनु भयो अनि तिमीले कुनै स्वास्नी मानिसलाई यस ढोकाबाट भित्र जान दियो अरे भन्ने समाचार सुन्दा मलाई बेसरी रिस उठ्यो अनि तिमीलाई श्राप दिएँ। तर यसमा तिम्रो केही दोष रहेनछ, तिमी निर्दोष रहेछौ। तापनि मेरो श्राप पनि अटल र अमोघ छ। अतः तिमी अब मनुष्य लोकमा शिलापुत्र भएर छिट्टै नै आउनेछौ। तिमी आफ्नो काममा सफल हुनेछौ। त्यति कुरा सुनेपछि विरकले माता पार्वतीलाई भक्तिपूर्वक अभिवादन गरी दुवै हात जोडेर अनेक प्रकारले स्तुति प्रार्थना गरे। विरकको प्रार्थनाले प्रसन्न भएर जगदम्बा पार्वती आफ्ना चिर आराधित प्रियपति भगवान विश्वेश्वरको भव्य भवनभित्र प्रवेश गर्नुभयो। उता तारकासुर दैत्यको कठोर एवं डरलाग्दो शासनबाट त्रस्त र व्याकुल भएका सम्पूर्ण देवताहरू शिवजीको दर्शन गर्न ठिक त्यही मौकामा उपस्थित भएका थिए। तर द्वारमा बसेका विरकले अहिले मौका छैन, भगवान आशुतोष शिव एकान्तमा प्रियतमा पार्वतीसित राज भएको छ, फेरि कुनै मौका पारेर आउनुहोला भनी फर्काइदिए। अनेक सहस्र वर्ष बितिसके। शिव पार्वतीको त्यो समागम रूप प्रचण्ड क्रीडा निरन्तर अविराम गतिले चलिरहेर सुर देवताहरू आत्तिएर कहिले शिव पार्वतीको पुत्र उत्पन्न हुने होला अनि कहिले तारकासुर दैत्यको वध गर्ने अवसर मिल्ला र कहिले हामीहरू आफ्ना लोकमा निवास गर्न पाउनेछौँ भनी हतार गरिरहेका थिए। यस कुराको राम्रो निदो गरेर छिट्टै आऊ भनी अग्निलाई पठाए। सुगाको रूप धारण गरेर सानो आँखी झ्यालको छिद्रबाट अग्नि बिस्तारै भित्र पसे। त्यहाँ शिवजीलाई पार्वतीका साथ रति क्रीडामा मग्न रहनु भएको स्पष्ट देखे। उता शङ्करजीले पनि सुगाको रूप लिएर आएका अग्निलाई देख्न साथ चिन्नुभयो र अलि जोङ्किएर आज्ञा भयो, हे अग्नि, मेरो यस्तो अपूर्ण आनन्दको रस बसमा तिमीले विघ्न पारिदियौ भने यसको फलस्वरूप तिमीलाई मेरो अमोघ वीर्य दिन्छु। खा त थाप। अग्निले मनमा नै विचार गरे, शिवको यो अमोघ वीर्य देवताहरूको त्यत्रो दैत्य वधरूपी कामको लागि सहस्रौँ वर्षको अथक प्रयास त्यसै खेर फाल्नु अनुचित हुन जानेछ। यति विचार गरेर आफ्नो अञ्जलीमा थापे। शिवजीको आग्रहपूर्वक प्रेरणा स्वीकार गरी त्यो सबै अमोघ वीर्य पिइदिए। तर सबै देवताहरू अग्निमुख भएका हुनाले शिवको त्यो अमोघ वीर्य सबै देवताहरूको पेटमा भरिन गयो। अन्त्यमा ती सबैको पेट फोरेर शिवजीको त्यो वीर्य महादेवकै आश्रमको नगिच स्थित सरवनको बीचमा एक्लै स्थानमा एकत्र भएर त्यस वीर्यपुञ्जबाट एउटा दिव्य सरोवर तयार भयो। त्यो सबै कुरा थाहा पाएर पार्वतीजी स्वयं त्यहाँ जानुभएर मनलाई नै आकर्षित पार्ने स्वच्छ निर्मल जलको सरोवर, त्यसमा फुलेको अनेक प्रकारका कमल पुष्प, पंक्षीहरूको मिठो कलरव, सरोवरको वरिपरि सुवर्णको बान्की परेका अनेक वृक्ष र लहरा देख्नुभयो। अनि जलक्रीडाको इच्छा भएर आयो। पानीभित्र पसेर केही पौरिनुभयो र खेल्नुभयो। सबै सखी सङ्गिनीहरूसित पानी छेपाछेप गर्नुभयो। त्यसपछि तटमा निस्केर वस्त्राभूषणहरू पहिरेर सबै सखीहरूसित केही बेर त्यहीँ राज भयो र त्यहाँको जलपान गर्ने इच्छा गर्नुभयो। पार्वतीजीको मनको भाव बुझेर सरोवरमा स्नान गरिरहेका शतकृतिकाहरूले त्यो पवित्र र निर्मल जल कमलको पातमा लिएर पार्वतीजी त्यहाँ जहाँ बस्नुभएको थियो त्यहीँ विश्राम स्थलमा आएर त्यो पवित्र सरोवरको जल देखेर पार्वती निकै प्रसन्न हुनुभयो। यो मौका सबै प्रकारले उपयुक्त र अनुकूल छ भन्ने विचार गरेर ती शतकृतिकाहरूले पार्वतीसित विनम्र स्वरमा भने, हे भगवती, हे पार्वती, यो जल स्वीकार गर्नुहोस्। यदि हजुरको गर्भबाट उत्पन्न बालक हामीहरूको समेत पुत्र मान्न स्वीकार गर्नुहुन्छ भने यो पवित्र जल पान गर्नुहोस्। तिनीहरूको वचन सुनेर श्री पार्वतीले भन्नुभयो, हे देवी हो, मेरो गर्भबाट उत्पन्न बालक कसरी तिमीहरूको पुत्र हुन सक्दछ? पार्वतीको वचन सुनेर ती कृतिकाहरूले फेरि बिन्ती गरे, हे देवी, अवश्य हुन सक्दछ, किनभने हामीहरू आफ्ना एक एक अङ्ग प्रत्यङ्ग उत्तम रूपमा त्यस नवजात शिशुको देहमा मिलाइदिन तयार छौँ। अनि जन्मेको बालक हामीहरूको समेत पुत्र हुन के बाधा पर्ला अनि असम्भव होला? त्यति कृतिकाहरूले भनेको सुनि पार्वतीले आज्ञा भयो, उसो भए तिमीहरूको यो प्रस्ताव मलाई स्वीकार छ। अनि तिनीहरूले ल्याएको कमलको पातको जल पार्वतीलाई पिउन दिए। गिरिजाले त्यो जल पिउनुभयो। गिरिजाले त्यो जल पिउनुभयो। त्यो पवित्र जल पार्वतीको गर्भमा पुग्न साथ एउटा दिव्य शिशुको रूपमा परिणत भयो र पार्वतीको दाहिने कोखमा कोखा फोरेर अद्भुत बालक त्यहीँ उत्पन्न भयो। त्यो भर्खर जन्मेको बालकको तेजले चारै दिशा प्रकाशित भएर जलमल्ल भयो। त्यो श्री सूर्यनारायणको तेज हो अथवा स्वच्छ सुनको क्रान्ति हो भन्ने भ्रम परी उपस्थित सबै छक्क परेर तर्क गर्न लागे। त्यो मण्डलाकार तेजको बीचमा हेर्दा शक्तिशूल सहित शास्त्रास्त्रहरूले सुसज्जित छवटा शिर भएका एक दिव्य कुमारको स्वच्छ मूर्ति स्पष्ट देखियो। दुष्ट प्रकृति र उल्टो विचार भएका तथा आसुरी सम्पत्तिका पक्षधर दैत्य दानवहरूलाई मारेर दैवी सम्पत्तिको पोषण गर्ने हुनाले ती नवजात कुमारको नामाकरण संस्कार समेत गर्ने अनुकूल अवसर देखिएकोले कुमार भन्ने नामाकरण गरी कुमार नामले विभूषित तुल्याए। यिनको जन्म चैत्र कृष्ण अमावस्याको दिन भएको थियो। जन्म हुँदा नै यिनी दुई रूपमा जन्मेका थिए। चैत्र कृष्ण पञ्चमीका दिन देवराज इन्द्रले दुई रूपको एक रूप बनाए। चैत्र शुक्ल षष्ठीका दिन स्वर्गका प्रधान सेनापतिको पदमा ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, चन्द्र, अग्नि, वायु आदि सम्पूर्ण देवताहरूले नियुक्त गरेर प्रधान सेनापतिको पदमा विधिपूर्वक अभिषेक गराइदिए। अनेक खेलौना, छत्र, चामर र वस्त्र, चन्दन र अलङ्कारहरूले सुसज्जित पारे। अनि इन्द्र महाराजले आफ्नी कन्या देवसेना दिएर विवाह पनि सम्पन्न गराए। अनि विष्णु भगवानले आफ्नो अनुरोध अमोघ शास्त्रास्त्र दिनुभयो। कुबेरले 10 लाख यक्षको सेना दिए। वायुले वहन र अग्निले आफ्नो तेज दिए। तोस्ताले कुखुरा दिए र स्कन्द, विशाख, षड्वक्त्र, गाङ्गेय, स्वामी, कार्तिकीय, षटमातुर इत्यादि नामद्वारा ती कुमारको समस्त देवताहरूले स्तुति प्रार्थना गरे। अनि प्रसन्न भएका कुमारले भने, हे देवता हो, मैले हजुरहरूको के काम गरिदिनु पर्यो, आज्ञा गर्नुहोस्। कुमारले यसरी सोधेको सुनेर सम्पूर्ण देवताहरूले शिर निहुराई हात जोडेर विनम्र स्वरमा भने, हे भगवान, हामी सम्पूर्ण देवताहरूको शत्रु र दुराचारी, दुष्ट, क्रोधी, बलिया दैत्य दानवहरूको राजा बनेको त्यो तारकासुरले हामीलाई असाध्य दुःख दिएको छ।
के यस्तो अप्ठ्यारो? किन अप्ठ्यारो?
अब त्यस दुष्टलाई मारी हामीहरूको उद्धार गरिदिनुहोस्। देवताहरूको यस्तो कातर प्रार्थना सुनेर कुमारले आज्ञा गर्नुहुन्छ, हे देवता हो, यस कामको लागि अब कुनै चिन्ता सुर्ता मान्नु पर्दैन। लोकको कण्टक बनेको त्यस तारकासुरको वध गर्न सेनाको व्यवस्था मिलाएर युद्धभूमिमा पठाउनु अथवा आउँदै गर्नु। त्यस तारकासुर कहाँ एउटा दूत पठाउनु अनि आवश्यक छ। तत्काल गइरहेको छु भन्दै कुमारजी तारकासुरको वध गर्न भनी प्रस्थान गर्दा भए।
तिमीलाई निद्रा मलाई थाहा छ, निद्रा आइरहेको तिमीलाई, मलाई थाहा छ।
उता देवराज इन्द्रले एउटा अलि तिखो बाणी र तीक्ष्ण स्वभाव भएको व्यक्तिलाई डाकेर जो भन्नुपर्ने कुराहरू सिकाई तारकासुर कहाँ दूत रूपमा पठाए। त्यो दूत गएर तारकासुरलाई भन्यो, हे दानवराज, स्वर्गका महाराज इन्द्रको म दूत भएर आएको हुँ। अब उहाँको समाचार ध्यानपूर्वक सुन्नुहोस्।
यहाँ सुत,
हे तारकासुर, तिम्रो शक्ति र सामर्थ्य कति जे जति छ त्यसको प्रयोग गर्ने समय आयो। आफ्नो सुरक्षामा जो गर्न सक्दछौ गर, किनभने समस्त संसारका प्राणीहरूलाई थिचेर दलेर तथा कुल्चेर एवं शोषण गरेर दानवी अत्याचारले तिमीले पापको जुन ढुकुटी भरी पारेर स्वयं आफूलाई म एक मात्र यस संसारको अधिपति हुँ अथवा समर्थ हुँ भन्ने मनमा जुन अभिमान र घमण्ड गरिरहेका छौ र प्रभाव वा ठस्सा दिइरहेका छौ, अब त्यो पापको अभिमानको र घमण्डको तितो परिणाम रूपी फल चाख्दिन भने पनि नचाखिन हुने समय उपस्थित भयो। म तिनै लोकको शासक र तारकासुर जस्ता अत्याचारी दुराचारी एवं आतातायीको निर्मूल पारिदिनु मेरो प्रधान कर्तव्य हो। देवराज इन्द्रको यस प्रकारको समाचार सुन्नासाथ क्रोधले राता राता आँखा पारेर आफ्नो समाप्तिको विषयमा अलिकति पनि विचार नगरेर त्यो तारकासुर चर्को स्वरले गर्जन लाग्यो। त्यो भगुवा इन्द्रको पौरुष के कति छ भन्ने मैले पहिले नै अनेकौं पल्ट देखिसकेको छु। त्यो बुद्धिहीन इन्द्रलाई अलिकति पनि लाज छैन। बलवान तारकासुरको यस्ता कुरा सुनि दूत फर्केर गएपछि तारकासुर आफ्नो मनमा नै विचार गर्न लाग्यो, कसैको पनि आडभर नपाई इन्द्रले मसित यस्तो स्फूर्तिको समाचार पठाउन सक्दैन। बारम्बार हार खाएर सङ्ग्रामबाट भाग्ने तथा हामी दानवहरूबाट पराजित भएको इन्द्र आज कुरा गर्दैछ भने अवश्य पनि त्यसलाई कुनै बलियो सहयोग वा भर प्राप्त भए जस्तो बुझिन्छ। यसै मौकामा तारकासुरका चारैतिर असगुन वा कुलक्षणहरू देखिन थाले। पानी परे झैँ रगत बर्सने, आँधी र धुलो उड्ने, आँखा र पाखुराहरू फरफराउने, मनमा अत्यास हुने, मुख सुकेर आउने, परिवारको अनुहार मलिन देखिने, स्याल कुकुरहरू रुने कराउने इत्यादि हुन लागे। त्यस्ता कुनै पनि कुरामा विचार नगरी आफ्नो चित्त नियन्त्रणमा राखेर त्यो तारकासुर निर्भय भइरहेको थियो। त्यही मौकामा आफ्नो ठुलो राजप्रसादको अग्लो छतबाट हेर्दा हात्तीको समूह हिँड्दा घण्टा घुँघुरहरू बजेको विचित्र ध्वनिले डरलाग्दो अनि अश्वहरूको टापको ध्वनि र उडेको धुलोले आकाशमा कुहिरी मण्डल भएको अनेकानेक रथहरू अग्ला अग्ला ध्वजा पताकाहरू फरफराएका र पाङ्ग्राका घर घर ध्वनि भइरहेको, आकाशमा अनेक प्रकारका विमानहरू विराजमान, देवताहरूका चमरहरू चलिरहेका र अनेक किन्नरगणहरूका सङ्गीतको मिठो ध्वनि फैलिरहेको, राम्रा राम्रा वस्त्र र अलङ्कार तथा दिव्य फुलमालाहरूले झलमल्ल भएको अनि म्यानबाट झिकेका खड्ग खुँडा तरबार आदि शास्त्र लिएका सुत मागध र बन्दीजनहरूको स्तुति पाठले तामुल ध्वनि बढ्दै गइरहेको, झकाझक टल्कने कवचहरूले अद्भुत शोभा भएको समस्त देवताहरूको विशाल सेना देखियो। अनि तारकासुरको तत्काल चित्त आत्तियो। के गरौँ कसो गरौँ भन्ने विचार गर्दा गर्दै चित्तमा गाडियो र आकाशतिर नै हेरिरह्यो तथा विचार गर्यो, कुन यस्तो अपूर्व योद्धा यहाँ आउँदैछ, यसलाई मैले आजभन्दा पहिले नै नजितेको हुँला। यसरी मनमा नै तर्क गर्दै थियो कि अकस्मात उसका कानमा अनेक सिद्धजनहरू दिव्य सङ्गीतको सुमधुर ध्वनि तारकासुरको हृदय नै थर्काउने गरी भित्र पसिरहेको थियो। त्यसपछि देवताहरूका सिद्ध र बन्दीजनहरूको सामगानको उत्तम गाथा सुनेर तारकासुरको मनमा जसको पसे झैँ भयो। अनि ब्रह्माजीसित आफूले वर माग्दाको एक एक कुरा सम्झना भयो। अनि 7 दिनको सानो शिशुबाट मेरो मृत्युको समय आइरहेको छ कि भनेर भित्रभित्रै चिन्तातुर र शोकाकुल हुन गई। सङ्ग्राम रूपी धर्मको मर्यादा स्मरण गरेर कवच पनि नपहिरिरै केही पैदल सेनाहरूलाई पछि पछि आउने सङ्केत दिई आफू पनि पैदल नै आफ्नो विशाल राजभवनबाट बाहिर निस्कियो। अनि कालनेमीले आफ्ना समस्त दानवहरूलाई उच्च स्वरमा चिच्याएर भन्यो, हे दानव योद्धा वीर हो, अविलम्ब सेनाहरू सुसज्जित पारेर दगुर पक्र देवताहरूलाई मार, ढिलो नगर, मेरो पछि पछि झटाझट आओ। आफ्नो सामु आइसकेको अत्यन्त सुकुमार भएका कुमारजीलाई देखि भयङ्कर डरलाग्दो स्वरूपको त्यो तारक असुरले भन्यो, ए कुच्चा सानो बच्चा, के मसित लडाइँ गर्ने मन छ? जाऊ ससाना बालकसित भकुन्डो खेल। तिमी जस्ता साना बालकले हामी जस्ता डरलाग्दा असुरसित युद्ध गर्न सुहाएन। हामी जस्ता पराक्रमी दानवहरू अघि कहिल्यै देखेका थियौ? के यो सङ्ग्रामको विधि र धर्म नजान्ने तिम्रा केटाकेटी बुद्धि हो? यति सुन्नासाथ कुमारले पनि समस्त देवताहरूलाई हर्ष वृद्धि गर्दै तारकासुरतिर मुहुडा दिएर अलि चर्को स्वरमा भन्नुभयो, हे तारकासुर, शास्त्रका नियम र युद्धको धर्म मैले नै तँलाई बुझाउनु पर्ने भइरहेको छ, किनकि युद्धको समयमा निर्भीक योद्धाहरू यो कुरा यस्तै हो।
यो कुरा यसो होइन भन्नेतिर लागेर अनर्गल तैँले जस्तै प्रलाप गर्दैनन्। मलाई बालक ठानेर उपहास नगर। विषालु सर्पको बच्चा सानै भए पनि डरलाग्दो हुन्छ। फेरि सूर्य बालकै छँदा पनि कसैले हेर्न सक्दैन। हात्ती ठुलो भए पनि सानो अङ्कुशले बसमा राख्दछ। मन्त्र सानै भए पनि सुरासुरलाई बस पार्न सक्ने सामर्थ्य भएको हुन्छ। बुझिस तारकासुर, म तेरो निम्ति अजेय छु। कुमारजी यसरी भनिरहेकै थिए। उनीमाथि तारकासुरले मुद्गर प्रहार गरिदियो। कुमारले वज्रद्वारा त्यो मुद्गर विफल तुल्याइदिएर तत्काल फलामे भिन्दीपाल असुरले प्रहार गर्यो। त्यो पनि कुमारले हातले समातेर फालिदिए। अनि तारकासुरलाई ताकेर कुमारले एउटा प्रभावशाली गदा प्रहार गरे। त्यस गदाको चोटले तारकासुर कुनै वज्रको चोट परेको ठुलो पर्वत जस्तै भयो र मनमा नै कुमारलाई अजेय वा दुर्जेय मान्यो र आफ्नो काल प्रत्यक्ष सामुन्ने आइपुगेको स्थिति जाने बुझेर पनि क्रोधले रन्थनिरहेको थियो। त्यस तारकासुर अलिक लरखरिएको देखेर कालनेमी समेतका समस्त दैत्य दानवहरू एकैपल्ट तम्सिएर कुमारमाथि जाइलागे। अनेक शस्त्रास्त्रहरू वर्षा गरे, तर स्कन्द कुमारलाई कुनै पनि अस्त्र शास्त्रले छुन सकेन। अनेक दैत्य दानवहरू कुमारतिर तथा देवताहरूतिर झम्टन लागे। कुमारलाई त तिनका शास्त्रास्त्रहरूले छुनै सकेन, तर अनेक देवताहरू आकुल व्याकुल भए। देवगणको त्यस्तो स्थिति देखेर क्रोधित भएका कुमारले आफ्ना अमोघ शस्त्रास्त्रहरू ती दैत्य दानवहरूमाथि यस किसिमले प्रहार गरे। ती दानवहरूको विशाल सेना जहाँको तैँ टक्क अडियो, अगाडि बढ्ने साहस गर्न सकेनन्। तिनको सामर्थ्य नै हराएर गयो, झन पछाडितिर भाग्न थाले। आफ्ना सैनिकहरू त्यसरी भाग्न लागेका देखेर रिसाएको तारकासुरले आफ्नो प्रचण्ड गदा घुमाएर घुमाएर कुमारलाई ताकेर प्रहार गरिदियो। त्यसैमाथि अनेक बाणहरू एकैपल्ट छाडेर कुमारको वाहन मयूरलाई घायल पारी पछाडि सार्न बाध्य तुलायो। जब चोट खाएर मयूर पछाडि फर्कन लाग्यो, तब क्रोधित भएका स्वामी कार्तिकेयले सुवर्णलाई झाल र टल्किने सिक्रीहरूले सुसज्जित शक्ति उचालेर फन्न तिनपल्ट घुमाई रत्नका बाजु बालाहरूको झन्कार गराई, पापिष्ट तारकासुर, अब त सङ्ग्राममा मेरो सामुन्ने उभिएर अन्तिम एकपल्ट यो विशाल संसारलाई हेर। अब तैँले यमराजको नगरतिर जाने मौका नजिकै आइरहेको छ। मेरो यो शक्तिले तेरो प्राण लिनेछ। अब त मरिस। तेरो शास्त्रास्त्र मन्त्रतन्त्र जे जति छ सबैलाई स्मरण गर। मौका यही हो, अब फेरि अवसर मिल्ने छैन। जे भए पनि जे भएको शक्तिले उद्योग गर, जीवन रक्षाको उद्योग गर। यति भनी ठुलो वेगले तारकासुरको छाती ताकेर शक्ति प्रहार गरिदिए। त्यो अमोघ शक्तिले बलवान तारकासुरको वज्रको विशाल पर्वत झैँ अत्यन्त कठोर छाती फोरिदियो र प्रलयकालको भूमिमा ढल्केको ठुलो पर्वत झैँ किरीट कुण्डलहरू चारैतिर छर्दै अब आकाशबाट चट्याङ परे जस्तै चर्को शब्द गरेर भूमिमा पछारियो। त्यसका सैनिकहरू ठुलो हाहाकार र कोलाहल मचियो। सारा सैनिकले जसले जता भाग्ने अवसर पायो उतै भाग्न लागे। यस प्रकार जब स्वामी कार्तिकले बलवान असुर तारकासुरलाई मारिदिनुभयो, तब असुरी सम्पदाको पनि इति भयो। अनि देवताहरू पनि ठुलो विजयको हर्ष मनाउन लागे। दैवी सम्पदाको उत्थान भएकोले समस्त संसार सुखी भयो। त्यस मौकामा नरक नै शून्य भयो। त्यहाँ पापी वा दुखी कोही थिएनन्। त्यति भइसकेपछि सबै देवताहरू एकत्र भएर विजय कुमारको स्तुति गरे। तारकासुर मारिएको हर्षले गदगद भएका देवताहरू कुमारप्रति आभार र कृतज्ञता प्रकट गरी भक्तिपूर्वक अभिवादन अर्पण गरी सिद्ध महर्षि, देवर्षि र राजर्षिहरू तथा सम्पूर्ण देवगण आफ्नो आफ्नो लोकमा जाँदा भए। कुमार पनि देवताहरूको कार्य सिद्ध पारेर कैलाश पर्वतमा आफ्ना मातापिताको दर्शन गर्नका लागि जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारको उत्पत्ति र तारकासुरको विनाश भएको प्रसङ्ग भन्ने, सुन्ने र सुनाउने प्रत्येक मानिस दीर्घायु, भाग्यमानी, निरोगी, लक्ष्मीवान, राम्रा र तेजिला हुनेछन्। तिनको बालग्रह शान्त होला, निर्भय र सुखी रहनेछन्। राजकार्यमा लागेको कर्मचारीहरूले यो कथा सुन्ने इच्छित लाभ प्राप्त हुनेछन्। नित्य क्रिया सकेर स्नान सन्ध्या गरी यो स्वामी कार्तिकेयको चरित्र पाठ गरे शत्रुले जितेको राज्य पनि फेरि प्राप्त होला।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां तारकासुर पराजय वर्णन नाम चतुर्दशो अध्याय। हरये नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षेवरोहितो ब्राह्मणाः सन्तु निर्भयाः पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वासनुस्थिते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्थानी माताको जय।
जय।
श्रीमन्नारायण भगवान श्री स्वस्थानी माता रक्षा।